द्रुत विकास चाहिएको छ, संसारले दिगो विकास खोजिरहेको छ, यही कुरो मिलेको छैन। किनभने त्यही भएर त हामीले आज माटो र बाटोमा लगानी गरेलाई मात्रै विकास भनिरहेको छौँ कि, तर माटो र बाटोमा लगानी गर्नु पनि विकास होइन भनेन, तर त्यो माटो र बाटोलाई दिगो रूपमा प्रयोग गर्न सक्ने मानवको संसाधन निर्माण गर्ने, मानवको चेतना निर्माण गर्ने कामलाई विकास भन्नै सकेका छैनौँ हामीले अहिले। हाम्रो देशको मेजर प्रब्लम नै त्यही हो कि हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई मात्रै डेभलपमेन्टको मिन्स र इन्ड्स भन्छौँ, तर सोसल डेभलपमेन्टलाई मिन्स र इन्ड्स भन्न सकेका छैनौँ। यदि भौतिक संरचना मात्रै विकास हुन्थ्यो हो भने हाम्रो काठमाडौँको ओभरहेड ब्रिज मुनि किन गाडीले हानेर मान्छे मार्छ? जहाँ धेरै ट्राफिक हुन्छ त्यहाँ त पुल बनाइदिएको छ नि त, त्यहाँ माथिबाट हिँडेपछि त सडक दुर्घटना पर्न नपर्ने हो नि, तर त्यही मुनि चाहिँ सडकमा मान्छेको दुर्घटना भइरहेको हुन्छ। यो भनेको सबैभन्दा ठुलो कुरो चेतना निर्माण हो। चेतनाको सामाजिक रूपान्तरण गर्नलाई चेतना रूपान्तरण हुनुपर्छ र त्यही दिशामा एस्थर बेन्जामिनले काम गर्छ। हाम्रो गाइडिङ मोटो के हो भन्दा कुनै पनि बालबालिका विद्यालय जाने उमेरसम्मको बालबालिका विद्यालयमा छन् भने त्यो बालबालिकालाई बालश्रम, बालविवाह, बालबालिका विरुद्ध हुने हरेक खालको हिंसाबाट रोक्न सकिन्छ। तर हाम्रो देशमा किन बालबालिका विद्यालयमा हुँदो रहेछन् त? किनभने यो वर्ष 10 लाख बालबालिका भर्ना भएका छन् कक्षा 1 मा भने एसईमा जाँदा 4,55,000 बालबालिका हुन्छन्, 5,55,000, 54,000 बालबालिका कहाँ गए? त्यही बालबालिका हो ड्रप आउट हुने, श्रममा पर्ने, बेचबिखनमा पर्ने हो। एस्थर बेन्जामिनले के काम गर्छ भन्दा त्यो बालबालिकालाई विद्यालय जाने उमेरसम्मको बालबालिकालाई झिकाउने, त्यो बालबालिकालाई विद्यालयमा टिकाउने, सिकाउने अनि यो देश र अन्तर्राष्ट्रिय जगतमा बिकाउने काम गर्छ। र किन बालबालिका विद्यालयमा हुँदो रहेछन् भन्दा तिनवटा कारणले हुँदो रहेछन्। एउटा त्यहाँको भौतिक संरचना, बालक मैत्री, बालिका मैत्री, किशोरी मैत्री, अपाङ्गता मैत्री भएनन्, त्यस कारणले गर्दा त्यहाँ बालबालिका विद्यालय जान छोड्दो रहन्छन्। दोस्रो, त्यहाँको शिक्षकहरूले बालमैत्री तरिकाले पढाउनु हुँदो रहन्छ, अर्थात् त्यहाँ विद्यालयमा शिक्षक र विद्यार्थी बिचमा दूरी बढ्दो रहेछ। विद्यार्थीमा पनि बालक र बालिका, छात्र र छात्राको बिचमा दूरी रहेछ। त्यसलाई कसरी कम गर्ने भन्दा शिक्षकहरूको तालिमहरू गर्ने, शिक्षकलाई बालमैत्री शिक्षण विधिहरू तरिकाको बारेमा सिकाउने, त्यसै गरी उहाँहरूलाई अब शिक्षक र विद्यार्थी बिचको दूरीलाई कसरी कम गर्न सकिन्छ भनेर त्यो खालको तालिमहरू दिने। तेस्रो, त्यहाँनिर आउँदाखेरि परिवारको आर्थिक गरिबीको कारणले गर्दा बालबालिका विद्यालयमा जानुभन्दा श्रममा गयो भने उसको दैनिक आय आर्जनमा योगदान पुग्ने हुनाले ऊ विद्यालय जाँदो रहन्छ। भनेपछि यो तिनवटा कारणले गर्दा एउटा बालक वा बालिका विद्यालयमा नजाने भएको कारणले हामीले त्यही कार्यक्रम गर्छौँ। हामी के गर्छौँ? विद्यालयमा भौतिक पूर्वाधार भएन भनेपछि भौतिक पूर्वाधार निर्माण गर्छौँ। बालिका मैत्री, किशोरी मैत्री, सरी अपाङ्गता मैत्री भौतिक संरचनाहरू निर्माण गर्छौँ। त्यसै गरी त्यहाँनिर शिक्षकहरूलाई हामी बालमैत्री तालिमहरू दिन्छौँ। अनि सँगसँगै जसले परिवारको गरिबीको कारणले गर्दा विद्यालयसम्म आउन सक्नुभएको छैन उहाँको परिवारलाई हामीले आय आर्जनको सहयोग गर्छौँ। यो सबै गर्दैसकेपछि अन्ततोगत हजुरहरूलाई यो काम र बाल संरक्षण कसरी सम्बन्धित छ भन्ने लाग्ला। तर जब एउटा बालक वा बालिका पूर्ण समय दिवाकालीन समयमा विद्यालयमा हुन्छ भने ऊ विद्यालयको संरक्षणमा हुन्छ र उसलाई श्रम, मानव बेचबिखन जस्ता बालबालिका विरुद्धको हिंसाहरूबाट बचाउन सकिन्छ। र त्यही कारणले गर्दाखेरि आज हामी सगर्वसहित भन्न सक्छौँ, हामीले आज 90,000 भन्दा बढी बालबालिकालाई मानव बेचबिखनको चङ्गुलबाट बचाउन सकेका छौँ। यही कुरालाई चाहिँ आत्मसात गरेर नै मन्त्रालयले यो सम्मान पनि दिएको। त्यसै गरी हामीले झन्डै झन्डै 50,000 भन्दा बढी बालबालिकालाई त विभिन्न तरिकाको सहयोगहरू, शैक्षिक सहयोगहरूबाट उनीहरूको भविष्यलाई उज्जवल पार्न पनि सफल भएका छौँ। यो गर्विलो इतिहासलाई पुनः एकचोटि स्मरण गराउँदै यो इतिहास कायम गर्नको लागि सहयोग गर्नुहुने हाम्रा अग्रज लिडरसिपमा रहनुभएको कार्य समिति र मलाई हातमा हात साथमा साथ दिने मेरो साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब एक वर्षमा हामीले के गर्यौँ भन्ने चाहिँ केही तथ्याङ्कहरू म यहाँलाई निवेदन गर्न चाहन्छु। यो अहिलेको हाम्रो कार्यक्रम भनेको चाहिँ यो 21 देखि 26 सम्मको नियमित रूपमा चलेको परियोजना हो। अब यो 26 नोभेम्बरबाट अहिलेको यो कार्यक्रम सकिँदैछ। यसमा विशेष गरी अघि न रविन सरले पनि उद्घोष गरिसक्नु भएको छ, हामीले दुईटा थिममा रहेर काम गर्छौँ। एउटा प्रिभेन्सन गर्ने, बालबालिकालाई श्रम, मानव बेचबिखन जस्ता श्रमबाट रोक्नको लागि के गर्नुपर्छ भनेर प्रिभेन्सनको पाटोमा अघि नै हामीले भने जस्तै काम गर्छौँ भने जो परिसक्यो, जसरी प्रिभेन्सन गर्दा गर्दै पनि बालबालिकाहरू श्रममा परिसके, जोखिममा परिसके भने अब के गर्ने त भन्दा त्यस्ता बालबालिकालाई केयर भनेर हामी प्रोटेक्सन म्यानेजमेन्टको कामहरू गर्छौँ। अहिले यहाँलाई निवेदन गरौँ, हामीसँग दुईवटा अस्थायी संरक्षण सेवा अर्थात् टेम्पोररी प्रोटेक्सन सर्भिस सेन्टर, जसलाई हामी बालगृह पनि भन्छौँ, त्यस्तो बालगृह हामीसँग छ। एउटा ट्रान्जिट होम छ, एउटा लङ्गर टर्म केयर होम छ। त्यसै गरी त्यहाँबाट पनि परिवारमा पुनर्स्थापन हुन नसकेका बालबालिकालाई हामीले कहाँ राख्छौँ भन्दा हाफ वे होम भन्ने कन्सेप्ट छ, ताकि उसले त्यहाँबाट हाफ वेमा बसिसकेपछि सेमी इन्डिपेन्डेन्ट लाइफ जिएर पछि यो समाजमा ऊ कम्प्लिटली स्थापित बन्न सकोस् भनेर त्यस्ता खालका हाफ वे होमको कन्सेप्ट पनि छ हामीसँग। भने हामीसँग हेटौँडामा एउटा बहिनीहरूको लागि र काठमाडौँमा दुईवटा भाइ र बहिनीहरूको लागि त्यस्तो हाफ वे होम पनि सञ्चालनमा रहेको कुरा निवेदन गर्न चाहन्छु।
सबैलाई नमस्कार। म चाहिँ सानुमाया घिसिङ, हेटौँडाबाट हो। अलिकति रुगा लागेको है, मलाई सन्चो पनि थिएन, अनि तैपनि बोल्नै पर्छ र आज चाहिँ म यही संस्थामै नै अडिट भएर नै बोल्न आएको हो। अनि मेरो परिचय भन्दाखेरि चाहिँ म मकवानपुर हेटौँडाको हो। अनि अहिले चाहिँ राक्सीराङ 3 नम्बरमा चाहिँ म स्थायी शिक्षकको रूपमा काम गरिराखेको छु। 3 वर्ष भयो। एउटा गभर्मेन्ट टिचर भएर काम गरिराखेको छु। र म एस्तर बेन्जामिन्सको चाहिँ आज म यो अवस्थामा छु। अनि म चाहिँ एउटा उत्पादन भन्ने विषयमा चाहिँ म रुचाउँछु, किनभने मेरो जीवनमा है केही सक्सेस हुनुमा, केही सफलता पाउनुमा केही न केही कुराहरू लुकेको छ। त्यसै गरिकन मेरो जीवनमा पनि यो कुराहरू चाहिँ लुकेको छ। अनि म छोटो कथा तपाईँहरूलाई मेरो विषयमा भन्नुभन्दा अगाडि चाहिँ मलाई कविता भन्न मन लाग्छ, किनभने म कविता प्रेमी पनि हो। तपाईँहरूलाई बोर भइराखेको होला यतिखेर बसिरहँदाखेरि। म पहिला मेरो कविताबाट मेरो अलिकति केही कथा चाहिँ यहीँ लुकिसकेको हुन्छ, त्यो भएर कविताको साथसाथै यहीँ मेरो कथा छ। थियो अन्धकारको जीवन मेरो यो अघि, थियो अन्धकारको जीवन मेरो यो अघि, टुहुराको जीवन भयो मेरो यो अघि, टुहुराको जीवन भयो मेरो यो अघि। रुन्थे म धरधरी आँसु बहाएर, रुन्थे म धरधरी आँसु बहाएर, मेरो आमा र बुवाको यादमा हराएर, मेरो आमा र बुवाको यादमा हराएर। हुँदो रहेछ संसारमा यस्तो पनि, हुँदो रहेछ संसारमा यस्तो पनि, धिक्कारी आफैलाई रहेछु म अभागी जन्ममा पनि, धिक्कारी आफैलाई रहेछु म अभागी जन्ममा पनि। अब तपाईँहरूलाई कथा प्रष्ट भइसक्यो। जब म 6 वर्षको थिएँ, मेरो बुवाको सामान्य रोगले मृत्यु भयो, किनभने हामी चाहिँ एउटा साधारण गरिब परिवारमै जन्मेका थियौँ। 50 सालको सायद हामी धनी परिवारमा थियौँ होला। 50 सालको तपाईँलाई याद छ कि छैन, ठुलो बाढी आयो। अनि त्यही बाढीमा मेरो घर, मेरो सम्पत्ति, मेरो आमा बुवाको सबै सम्पत्तिहरू चाहिँ लगेर गयो। अनि हामीलाई चाहिँ सरकारले राखेको एउटा ठाउँमा चाहिँ हामी बस्न बाध्य भयौँ है। अनि त्यहाँनिर चाहिँ मेरो आमा बुवाले चाहिँ अब सुरुदेखि नै कष्ट गर्नु पर्यो। अनि 6 वर्षको उमेरमा चाहिँ मेरो बुवालाई मैले गुमाएँ। तर पनि त्यो मेरो एकदम गलत पक्ष थियो भने अर्कोतिर चाहिँ मलाई के पनि थियो भने मेरो मम्मी हुनुहुन्थ्यो साथमा भन्ने चाहिँ मलाई एक प्रकारको एकदम हौसला, आँट अनि साहस मिल्थ्यो। किनभने आमाले नै मलाई चाहिँ बुवा र आमा दुवैको प्रेम गरिकन, हेरचाह गरिकन चाहिँ राख्नु भएको थियो। तर नियति र अब ईश्वरको कुरालाई चाहिँ हामीले कसरी टार्न सक्छौँ र है। एकदम कलिलो उमेरमा, 12 वर्षकै उमेरमा हुँदै गर्दाखेरि मेरो मम्मीको पनि डेथ भयो। एकै वर्षमा मेरो घरमा दुईजना, मेरो दाई र मेरो मम्मीको चाहिँ डेथ हुनुभयो। जसले चाहिँ मलाई एउटा दायित्व दिनुपर्ने थियो, कर्तव्य दिनुपर्ने थियो, अनि उहाँहरूको नै एकदम गुम्नु पर्यो। अनि त्यो भएपछि मेरो रहर चाहिँ के थियो भन्दा म पढ्ने सपना चाहिँ पढ्ने थियो, तर सपनाको लागि मसँग चाहिँ केही पनि थिएन। अनि मलाई एकदम नराम्रो लाग्थ्यो कि जीवनमा सपना अब लिनु हुँदैन भन्ने खालको कुरा आउँथ्यो है। तर पनि अर्को पक्षमा चाहिँ मैले मेरो सपनालाई चाहिँ मैले छोड्नु हुँदैन, किनभने दुःखको साथसाथै त्यहाँ चाहिँ सुख पनि छ, त्यो कुरालाई चाहिँ मैले फलो गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा थियो। अनि यसरी नै हुँदै गर्दाखेरि म एकदम बिछडिएको अवस्थामा, लाइफसँग चाहिँ हारेको अवस्थामा चाहिँ मलाई एकजना, मैले यहाँ भन्नुपर्छ, हेटौँडा 13कै एउटा पृथ्वीमान वाइबा भन्ने सर, मेरो एकदम आदरणीय सर हुनुहुन्छ। उहाँले चाहिँ मलाई एस्तर बेन्जामिनसँग भेट गराइदिनु भयो। त्यतिखेरमा चाहिँ म 9 क्लास पढ्न नपाएर 8 क्लासदेखि त अर्को स्कुल थियो मेरो, चेन्ज गर्नुपर्ने थियो। म पढ्न नपाएर बसिराखेको अवस्थामा चाहिँ मलाई एस्तर बेन्जामिनसँग चाहिँ त्यो बेलामा भेट गराउनु भयो र आज मलाई खुसी लाग्छ कि एस्तर बेन्जामिन्सले यति राम्रो काम गरिराख्नु भएको छ। मैले दुई तिनवटा लाइफ स्किल ट्रेनिङमा पनि मैले बोलिसकेँ। अनि यस्तो मौका चाहिँ हाम्रो पालोमा थिएन है, अलिकति दुःख लाग्छ। यही जेनेरेसनमा अहिले जन्मिया भए, हुर्किया भए चाहिँ मैले पनि यति सुविधा चाहिँ पाउने रहेछ भन्ने लागेको छ। तर त्यतिखेरमा चाहिँ के थियो भने यो 65 सालको हुनुपर्छ भनेपछि धेरै भएको थिएन संस्थाको स्थापना भएको नै। त्यतिखेरको सालमा चाहिँ के हुन्थ्यो भने संस्थाको आउनुहुन्थ्यो, स्टेसनरी वर्षभरिको लागि स्टेसनरी बोकेर आउनुहुन्थ्यो, पोसाक दिनुहुन्थ्यो, भर्ना गरिदिनुहुन्थ्यो, जानुहुन्थ्यो। हामीले कसैलाई पनि चिनेको छैन, सिर्फ एस्तर बेन्जामिन्सको तपाईँ हुनुहुन्छ भन्ने मात्रै थाहा थियो। अनि यसरी चाहिँ मेरो लाइफको एउटा स्ट्रगल चाहिँ सुरु भयो। अनि मलाई मद्दत मिल्यो। मैले 9 र 10 प्रगति मावि भन्ने पशुपति नगर हेटौडाको त्यहाँबाट दिएँ। अनि त्यसपछि अब 12सम्म त उहाँले, 10को कुरा गरौँ, 10मा पनि अलिकति गाह्रो थियो, किनभने फर्स्ट डिभिजन लिएर आयो भने मात्रै सहयोग गर्छु भन्ने एस्तर बेन्जामिन्सको एकदम मूल धारा थियो। अनि तर के गर्नु, अब ट्युसन लिनलाई है गाह्रो थियो। अब हामी जस्तो एउटा त्यो अवस्थामा हुर्केको व्यक्तिलाई अनि पढ्न त इच्छा भए भए पनि बाध्यता थियो, कमाइ गर्नु पर्थ्यो आफ्नो परिवार पाल्नको लागि। र पनि सेकेन्ड डिभिजन चाहिँ भयो, 1% मात्रै पुगेन। म एकदमै रोएँ, अब मेरो 10 कक्षा चाहिँ यही इन्डिङ हुने भयो भनेर म रोएँ। त्यो दिनमा मलाई एकदम नराम्रो लाग्यो, 1% किन आएन भनेर मैले एकदम रुन मन लाग्यो। तर पनि त्यो बेलामा चाहिँ 14 जनाले एससी दिनुभएको रहेछ, त्यसमा पनि 2 जना मात्रै सेकेन्ड डिभिजन हुनुभयो। अनि त्यसमा म पनि परेर मलाई पनि प्लस टूसम्म चाहिँ हेल्प गर्नुभयो। अनि त्यस्तै गरिकन मेरो जीवनको सङ्घर्ष प्लस टूसम्म एस्तरले मलाई हेर्नुभयो। बाँकी जीवन चाहिँ म आफैले नै एउटा कामको भौतारीमा है, भौतारिँदै भौतारिँदै पुग्दाखेरि एउटा सानो एनजिओमा मैले पनि काम गर्ने मौका पाएँ, जहाँ चाहिँ मैले 5 वर्ष काम गरेँ। र त्यही एनजिओमा हुँदा हुँदै मेरो चाहिँ पहिल्यैदेखिको भिजन चाहिँ एउटा शिक्षामा थियो, एउटा शिक्षण कलामा चाहिँ मेरो एकदम पहिल्यैदेखिको एउटा रहर अनि एउटा उद्देश्य भएको कारणले गर्दा एनजिओ पनि त्यही एउटा मार्गदर्शनमा हिँडेको कारणले गर्दा चाहिँ म त्यो एनजिओमा बसेर काम गरेँ। अनि जहाँ चाहिँ मैले एउटा फेरि पनि होइन, अब चाहिँ संस्थाको चाहिँ 5 वर्ष मात्रै हुँदो रहेछ, अल्टिमेट भिजन, फेरि भिजन चेन्ज हुँदो रहेछ, म संस्थामा अब आबद्ध हुँदिनँ, अब म सरकारी निकायमा लाग्छु भनेर। अनि त्यसपछि चाहिँ मैले एकदम भिजन चेन्ज गरेर शिक्षक सेवाबाट एउटा लाइसेन्स प्राप्त गरेर चाहिँ मैले 79मा है, यही 79मा, त्योभन्दा अगाडि 3 वर्ष अस्थायीमा काम गरेर 79मा चाहिँ मैले शिक्षक सेवाबाट चाहिँ अहिले म पढाइराखेको छु मावि स्कुलमा, जहाँ चाहिँ 10सम्म चलिराखेको छ, इङ्ग्लिस विषय नै लिएर पढाइराखेको छु। अनि आज म यहाँसम्म छु। अनि यो चाहिँ यो सबैजनाको लागि गवाही हो र सबैजनाको लागि यो एउटा रियल घटना, रियल कथा हो। अनि यो चाहिँ बनाएको होइन, बनावटी होइन, यो चाहिँ वास्तविक हो। जुन आज म तपाईँहरूको स्टेज अगाडि होइन बोल्नको लागि साहस अझ एकदम कराई कराई बोल्न मन लागिरहेको थियो, तर स्वरले साथ दिएन। हुन्छ, यतिसम्मको सक्सेस, यतिसम्मको सफलता दिनुमा चाहिँ मलाई एस्तर बेन्जामिन्सको ठुलो हात छ। म अझै पनि गर्व गर्छु। मैले 70मा प्लस 2 दिँदै गर्दाखेरि भेटेको थिएन यो संस्थासँग, म एकदमै टाढिएको थियो। तर म पोस्टिङ हुने ठाउँमा यो राक्सीराङ 2 नम्बरमा पुग्दाखेरि मैले त्यहाँ एउटा यस्तै एउटा सानो एस्तर बेन्जामिन्स भनेर लेखेको कुरा देखेपछि मेरो मनमा फेरि 10 वर्षपछि एस्तर बेन्जामिन्स यो ठाउँमा पनि रहेछ भनेर थाहा पाएपछि म खोज्दै खोज्दै एस्तर बेन्जामिनसँग 10 वर्षपछि फेरि मेरो पूर्ण भेट भएको छ। खुसी लागेको छ। यो संस्थामा आबद्ध भएर अहिले बोर्ड सदस्यको रूपमा पनि काम गर्न पाएको छु। यसको लागि धन्यवाद सबैजनालाई। फेरि पनि नमस्कार, धन्यवाद।
मेरो गाउँ चाहिँ धादिङ जिल्ला हो र म चाहिँ होटेलमा काम गर्दै 2000 मार्च 4मा, 2020 मार्च 4मा होटेलबाट मलाई रेस्क्यु गर्नुभएको थियो उहाँहरूले। र रेस्क्यु गर्ने बित्तिकै 1 महिना 2 महिनाभित्रैमा कोरोनाको सुरुवात भयो। त्यसकारण मैले त्यतिखेर त पढ्न पाइनँ, तर दिनेश सरहरूले मलाई धेरै सपोर्ट गर्नुभयो र मलाई 8 कक्षासम्म पढ्न सक्ने गरी 3-4 महिनामा उहाँले मलाई प्रिपेयर गरिदिनु भयो। त्यसपछि मलाई 8 कक्षामा भर्ना गरिसकेपछि 8 कक्षामा भर्ना गरिसकेपछि मैले 8 उत्तीर्ण गरेर म हाफवे होममा सरेँ। हाफवे होममा सरिसकेपछि चाहिँ हामीहरूलाई चाहिँ त्यहाँनिर ठ्याक्कै आफूले सरहरूको गाइडेन्समा सबै आफैले गर्ने, बाहिरको लाइफहरू कस्तो हुन्छ र आफूले बाहिर गइसकेपछि के गर्नुपर्छ भन्ने सब त्यहाँनिर ठ्याक्कै ट्रेनिङ जस्तै तरिकाले हामीहरूलाई वहाँनिर 6-7 जनाको ग्रुपमा राख्नुभयो। त्यहाँ चाहिँ हामीहरूलाई प्लस टूदेखिबाट ट्रेनिङ गर्ने अनि त्यस्तै उता ब्याचलर पढ्नेहरूमा सबलाई त्यहाँनिर राख्छ। र थोरै पास पनि जोडेँ। पास्टमा त भन्ने कुरा भनिहालेँ, प्लस टू गर्दैछु यताउति। अनि मेरो फ्युचर प्लान चाहिँ यस प्रकार छन्। म अब आउने एसएलसीको उत्तीर्ण गरिसकेपछि म 3 महिनासम्म केही बेसिक कुराहरूको बिजनेस प्लानहरूकोमा लिन्छु, जस फ्युचरको लागि अलिकति बिजनेस प्लानहरूमा अनि पढाइमा एजुकेसनहरूमा सपोर्ट हुने। अनि ब्याचलर गर्दाखेरि चाहिँ म सपोर्टिङ मेरो एजुकेसनलाई सपोर्टिङ हुने कुनै एउटा जब लिन्छु। जब म ब्याचलर उत्तीर्ण हुन्छु, ब्याचलर उत्तीर्ण हुनसँगै म एउटा बिजनेसको प्लान गर्न, बिजनेस सुरुवात गर्छु भनौँ, बिजनेस सुरुवात गर्छु र एउटा ह्याप्पी फ्यामिली बनाउँछु। अनि आफूलाई सक्सेसमा फुल स्टप नलाग्ने गरी आफूलाई सक्सेस बनाउँदै जान्छु। हस्, धन्यवाद।
फर्स्टमा चाहिँ म धादिङबाट आएको हो। धादिङमा पढ्दै गर्दाखेरि चाहिँ अब ग्रुप अफ पिपल उहाँ आउनु भएको थियो। त्यति बेला मेरो पढाइ चाहिँ ठिकै भएर ल पढ्न त भनेर लिएर आउनु भएको थियो काठमाडौँमा। अनि एट that time चाहिँ उहाँहरूले पनि एउटा यस्तै पर्पजफुल वेले चाहिँ यस्तै चाइल्डहरूलाई हेल्प गर्ने उद्देश्यले चाहिँ अगाडि बढाउनु भएको थियो। बट अनफर्चुनेटली उहाँहरूको चाहिँ त्यो प्लान डिसमिस भएर एन्ड म चाहिँ इबिएमएफ ट्रान्सफर भएको थिएँ। सो इबिएमएफको होल फ्यामिलीलाई चाहिँ म thank you भन्न चाहन्छु र त्यो मोमेन्टमा म हाम्रो प्रेम सरको बाइकको पछाडि सर बसेर गएको थिएँ। सो क्या थियो त्यो दिनहरू सम्झिँदा मजा आउँछ, अहिले रमाइलो लाग्छ। किन भन्दाखेरि अब म दुःखी नै भयो भने म दुःखी नै भइरहेको छु कि, किनभने इमोसनल डिट्याचमेन्ट के हो धेरै दुख्छ। त्यही भएर त्यो कुरालाई धेरै कोट्याउनुभन्दा त्यो डिट्याचमेन्ट भन्ने कुराहरू आफ्नो मनमा हुन्छ कि होइन। तर डिस्पाइट अफ that त्यो हुँदा पनि मैले यत्रो अपर्च्युनिटी पाएर अहिले म यो ठाउँमा भइरहेको छु भने म एकदमै लकी फिल गर्छु। एन्ड दिनेश सर, हजुरलाई पनि धेरै धेरै सम्झना छ। अझै पनि हजुर यस्तै हामी म सानो हुँदाखेरि जसरी गराउनु भएको छ अहिले पनि त्यसरी गराउनु भएको छ। अनि दिदु दिदी, विकी दाई, धेरै धेरै माया छ मनमा। अनि सबैजनालाई अनि यस इबिएमएफको होल इम्पोर्टेन्ट पर्सनालिटिजहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म एकदमै रेस्पेक्ट गर्न चाहन्छु। र करेन्टली चाहिँ म अहिले काठमाडौँ युनिभर्सिटीमा पढिरहेको छु, बायोटेक लिएर। अब लगभग लगभग ग्रेजुएट हुन लागिसकेँ। बिचमा फेरि त्यस्तै त्यस्तै इन्सिडेन्ट, योभन्दा अगाडि नै ग्रेजुएट हुन्थेँ, फेरि मेरो अब अलिअलि त्यस्तै पर्सनल प्रब्लमहरू परेर, कन्फिडेन्सियल कुराहरू परेर चाहिँ मैले मिस गर्नु परेको थियो। स्टिल मैले अझै पनि कन्टिन्यू गरेर चाहिँ अब म जस्ट ग्रेजुएट हुने फेजमा छु। र यो कुरा मैले भनिरहँदा गर्दाखेरि चाहिँ इबिएमएफ को जुन भन्नुभयो नि मोटो, सो त्यो चाहिँ म एक्जाम्पल हो। किनभने सायद म जस्तै युवाहरू कतिजना इम्प्लोइड भइसक्नुभयो, इन्डिपेन्डेन्ट भइसक्नुभयो होला। सो अब म पनि इन्डिपेन्डेन्ट नै हुँ भन्न केही पनि फरक पर्दैन, because it's little bit time to be graduated and then I will be doing so. So thank you so much सबैजनालाई यहाँ आइदिनु भएको सबैजना अतिथि महानुभावहरू र एकदम रेस्पेक्टेड पर्सनालिटी इबिएमएफको। सो अझै पनि यो यस्तै जेनरस सपोर्टको लागि चाहिँ म होपफुल पनि छु र अपकमिङ डेजमा इबिएमएफलाई पनि मैले सकेको हेल्प चाहिँ गर्न चाहन्छु, किनभने म पनि अब युथ भइसकेँ। अब म जस्तै भाइ बहिनीहरू धेरै छन्, उनीहरूलाई पनि उहाँहरूलाई पनि अब म जस्तै एउटा इन्डिपेन्डेन्ट र एजुकेटेड पर्सन भएको हेर्न चाहन्छु। त्यसमा मेरो अब डाइरेक्टली या इन्डाइरेक्टली कस्तो रोल हुनसक्छ।
I'm very glad to be here to get the chance, to get the opportunity to talk about myself. My name is Miss Usha Gole, and I rescue on 2011 AD. I cleared my SEE from Sri Bhutan Devi School, which is located on Hetauda. And then I took a training as a cook. I work as a cook, and after that I joined my plus two at Tokyo. I study my plus two using my own earnings. And when I wanted to study bachelor degree, I stepped down due to the financial problems. So I asked to the BMF family to support. With the support, I currently studying in bachelor first year, and I truly thank you from the bottom of my heart for the support and to reach this stage.